हेलो, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि यो मेरो सानो मिनी भ्लगमा। आज चाहिँ बिहानको खानामा मैले मस्यौरा र आलु बनाएँ। अब कति ठाउँमा सोयाबिन पनि भन्छ, अब हामी चाहिँ मस्यौरा नै भन्छौँ सानैदेखि। अनि आज चाहिँ मेरो बाबा मम्मीले खानुहुन्न थियो अनि हामीले मात्र खायौँ यो हरियो खोर्सानीको साथमा। अनि मैले खाना खाइसकेपछि चाहिँ मेरो ड्याडी मम्मीलाई चाहिँ मैले रोटी बनाइदिँदैछु।
रोटी पाक्यो।
भोलि चाहिँ हाम्रो घरमा श्राद्ध छ, त्यसैले आज चाहिँ बाबा मम्मीहरूले खाना खानुहुन्न। अनि त्यसपछि मैले रोटी बनाउँदै बाबालाई र मम्मीलाई पाल्लै पिलो यहाँनिर दिँदैछु गाइस।
दही त्यहाँ मैले टेबलमा हेर त छोपेर राखेको छ।
मैले चाहिँ मेरो ड्याडीलाई पहिलो दिएँ, उहाँले पहिला नै एउटा खाइसक्नु भएको छ होइन, कति भोक लागिरहेको होला नि त बिचरा। अनि त्यसपछि यता पाक्दैछ होइन, मलाई चाहिँ राम्रो रोटी बनाउन आउँदैन, रोटीको सेप देखेर नतर्सिनु होला गाइस। अनि यता चाहिँ मेरो मम्मीले खाँदै हुनुहुन्छ दुध र रोटी। मम्मीलाई चाहिँ दही मन पर्दैन अरे क्या। अनि यो खाइसकेपछि चाहिँ मम्मी र म घाँस काट्नतिर लाग्यौँ। म चाहिँ फेरि घाँस काट्न गएको होइन नि, म चाहिँ त्यहाँ मम्मीको भिडियो मात्र खिचिन गएको। मम्मीलाई गीत गाउन कस्तो मनपर्छ नि त, अनि त्यसपछि म गीत गाउँछु, त चाहिँ मेरो भिडियो खिच है भनेर भन्नुभएको थियो।
छुपु छुपु हो रोपेर गैरी खेत लाग्छ माया हुँदैन कहिले भेट।
अनि त्यही भएर म गएको क्या। कस्तो रहर लाग्छ कि उहाँलाई यस्तो गर्नलाई। अनि गीतहरू कति राम्रो राम्रो गाउनुहुन्छ कि मेरो मम्मीले।
छुपु छुपु हो रोपेर गैरी खेत लाग्छ माया हुँदैन कहिले यता हेर हाँस्नु मम्मी।
मेरो मोबाइलको साउन्ड क्वालिटी राम्रो नआएर मात्र हो, नत्र तपाईँहरू बिग फ्यान हो नि त मेरो मम्मीको। कस्तो रुन मन लाग्ने लाग्ने गीत गाउनुहुन्छ कि त्यो बिहे गरेर गएको छोरीहरूको बारेमा, दाजुभाइको बारेमा, आमा बाउ नहुँदाको पीडाको बारेमा। अनि मैले चाहिँ घाँस ओसारिरहेको थिएँ क्या त्यहाँबाट।
ओ गाइस, घाँस काट्न आएको।
अनि हेर्नु न, म त्यहाँ भिडियो खिच्नको लागि नाटक गरिरहेको थिएँ है।
मम्मी घरमा चाहिँ
अनि त्यही हो गाइज, म चाहिँ यतिकैमा हेर्नु त कति राम्रो भ्यू छ नि।
हजुर
यो चाहिँ धानबारीमा गरेको हो क्या, धानबारीमा गरेको।
यो चाहिँ म त्यो ढोकामा घाँस हाल्ने हेर्नु।
अनि त्यसपछि उ त्यो बोरामा चाहिँ म घाँस हाल्दैछु। मेरो मम्मीले त्यहाँ काटेर राखिसक्नु भएको छ नि त। अनि मैले त्यो थुपारेको छु त्यहाँ लिएर आएर। अनि म चाहिँ घाँस काट्दैछु। यस्तो काम चाहिँ मेरो फर्स्ट टाइम नै भन्दा पनि केही फरक पर्दैन, किनभने म यस्तो काम चाहिँ गर्दिनँ गाइज, मैले गरेको छैन। अब म गाउँमै जन्मेको, गाउँमै हुर्किएको, तर मैले यस्तो कामहरू गरिनँ कहिले पनि है। गर्न त गरेँ तर यति हार्डली चाहिँ गरिनँ। अब यस्तो बाध्यताले कहिलेकाहीँ काट्नु पर्थ्यो, हामी सानो हुँदाखेरि काटिन्थ्यो, तर रहरले चाहिँ फर्स्ट टाइम गरेको।
त्यो गाउँ आएको कि मैले अनि
अनि मैले धोक्रामा घाँस खाँदैछु गाइज।
त्यही हो।
हेर्नु त यो अझै यो भिडियोमा सानो देखेको त्यो ठुलो धोक्रा हो क्या गाइज। त्यो तपाईँहरूले यसो याद गर्नुभएको होला, जङ्गलबाट पत्कर ल्याउँछ नि, हो त्यो पत्कर ल्याउने हो कि त्यो खासमा। अनि मैले फेरि यसलाई स्क्रोल गरिदिएँ।
हेलो गाइज, हामी चाहिँ यहाँ घाँस काट्न आएको है, मम्मी र म छौँ।
हेर्नु त मलाई गर्मी टाउको दुखेर घाम यस्तो चर्काएको थियो। अनि मैले त्यो ओढ्नी बाँधेको है।
घाँस काट्न आएको। यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन, पुरै नगर्ने।
हेर्नु न त्यहाँ म झन् त्यसै त कालोमा चाहिँ झन् कालो भइसक्यो घामले डढेर है, यस्तो चर्को घाम थियो।
हेर्नु त माथि चाहिँ पुरै जङ्गल हो है, यस्तो जङ्गल छ। यहाँ मम्मी चाहिँ घाँस काटिरहनु भएको छ धानबारीको बिचबाट।
मेरो मम्मीलाई झन् बिचरा कस्तो घाम भएको छ अरे, कस्तो टाउको दुखाएको छ भन्दै हुनुहुन्थ्यो।
अनि हेर्नु त यहाँ यस्तो खतरा छ है, ऊ यो लगिङ हो।
अनि मलाई चाहिँ गाइज यस्तो पानी तिर्खा लागेर यस्तो भइरहेको थियो, यस्तो भुटभुटिरहेको थियो। हामी फेरि अलिकति तल खाल्डो जस्तोमा थियो क्या, पानी खान नि मासतिर जानुपर्छ क्या, ऊ घर चाहिँ उतातिर हो के, यतातिर चाहिँ जङ्गलको मुनि खोल्चा खाल्ची यस्तो ठाउँ हो कि यो यहाँनिर चाहिँ।
अनि यहाँनिर म छु है, माथितिर मकैबारीहरू छ, घरहरू छ। उयो माथि चाहिँ पुरै जङ्गल हो यता चाहिँ। हेर्नु न धानबारी कति राम्रो।
अनि त्यसपछि पानी खान फेरि के गइरहनु जान्न भनेर बसिरहेको थिएँ। अनि मम्मी यति बेला चाहिँ अब दोहोरी गाइरहनु भएको थियो, अनि मैले भिडियो खिचिदिइरहेको थिएँ। अब मैले त्यो साउन्ड चाहिँ यहाँ आएन गाइज होइन, मलाई एडिटै गर्न आएन। अनि पछि चाहिँ म कालो भयो कि जुत्ता लाएर मैले ओढ्नी बाँधेको क्या। हेर्नु त मलाई त्यो मेरो कति चाँडै दिमाग खुल्छ, मेरो अघि नैदेखि बाँध्नु पर्दैन थियो त मैले, अनि अहिले आएर बाँधेर हुन्छ। आधी घामले डढिसक्यो, अब घर जाने बेला भइसक्यो। अनि त्यसपछि त्यही हो गाइज। अनि मेरो मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ, एउटा हातमा पन्जा छ, एउटा हातमा छैन। किनभने समात्ने हातमा पन्जा लगायो भने चाहिँ काट्न अप्ठ्यारो हुन्छ अरे क्या उहाँलाई, अनि त्यही भएर लगाउनुहुन्न। अनि यो घाँसलाई चाहिँ बदमे घाँस भन्छ अरे। यो घाँस खानिदियो भने चाहिँ गाईले एकदमै धेरै दुध दिन्छ अरे भन्दै हुनुहुन्छ मलाई। हो त गाइज, के हो कसो हो कुरो मलाई थाहा छैन, तर होला त नि होइन। अनि त्यही भएर त गर्नुभयो। अनि म चाहिँ पानी खानलाई भनेर माथि त्यो हाम्रो पुरानो, हामी त्यहाँनिर कति धेरै सानो बेला त होइन गाइज, हामी त्यहाँनिर नुहाउने धुवाउनेदेखि लिएर के के गर्थ्यो कि गाइज होइन। त्यो धारो देखेर मलाई यस्तो माया लागिरहेको थियो, कस्तो पुरानो याद। त्यहाँ चिप्लेर म झन्डै लडेको थिइनँ नि फेरि, तर त्यहाँ म पानी यस्तो तिर्खाएर गएको थिएँ गाइज होइन। पानी यस्तो फोहोर थियो, पत्करै पत्कर, बालुवै बालुवा, त्यो मुहानबाट आउने पानी भयो सिधै। अनि फेरि बिहानभरि पानी परेको थियो नि त, अनि पानी परेको भएर चाहिँ त्यो पानीले गर्दाखेरि चाहिँ त्यहाँ पत्कर र माटो बालुवा अनि त्यस्तो त्यस्तो आइरहेको थियो। मैले खान सकिनँ गाइज, किनभने कस्तो फोहोर थियो, कसरी खान्थेँ क्या मैले, म खाँदिनँ क्या गाइज। मलाई ओसिडी छ क्या गाइज, त्यही ओसिडी भएको कारणले म हतपति यसरी पानीहरू खाँदिनँ काहीँ पनि गएर, मलाई रुगा पनि लागिहाल्छ। अनि त्यसपछि म ओसिडी पनि छ मलाई। अनि त्यसपछि मैले खुट्टा सुट्टा धोएँ, कस्तो चिसो फिल भएको थियो, तल त घाम चर्केर म झन्डै मरिनँ हौ, यस्तो भएको थियो नि त्यहाँनिर मलाई।
गाइस, अब नुहाउन नुहाउँदा चाहिँ
अनि त्यसपछि म चाहिँ अब के गर्ने, पानी खाना नै नहुने भएपछि अब के गर्ने त होइन। अनि त्यसपछि म चाहिँ अब घर फर्किन्छु भने होइन, एउटा भिडियो चाहिँ लिऊँ न त अलि राम्ररी भनेर यसो देखाइदिएको क्या यो भिडियो।
यस्तो छ।
खुट्टा सुट्टा धोएँ, हात यस्तो चिसो थियो गाइस पानी, यस्तो चिसो थियो।
वाउ, कति चिसो। My God, पानी खाइदिएन।
अनि फेरि होस् खाइदिउँ कि जस्तो लाग्यो गाइस, किनभने म सहनै सकिरहेको थिइनँ। मैले खाइदिएँ नि तपाईँलाई थाहा छैन।
Oh my God, पानी त फोहोर रहेछ,
अब चाहिँ अति भएपछि मैले अनि छोडिदिएको, नखाने नै म यस्तो खाँदिनँ भनेर म सहनै नसकेर फर्केर आएको गाइस।
बालुवै बालुवा रहेछ,
सो मम्मीले चाहिँ के भन्नुभएको थियो, हातमा लिनु अनि यसो एकछिन हेरेर खानु, त्यो टक्किन्छ भन्नुभएको थियो।
पत्करै बालुवा।
कहाँ टक्किँदो रहेछ र, टक्किँदैन रहेछ नि गाइस।
गाइस, पानी चाहिँ पकाउँछ होइन नुहाउँदाखेरि चाहिँ, तर बालुवै बालुवा रहेछ।
कसरी खानु त्यस्तो पानी त, पत्करै पत्कर छ, बालुवै बालुवा छ होइन। अब जङ्गलको मुहान रुखको फेदबाट आएको पानीमा जे पनि हुनसक्छ नि गाइस।
यहाँसम्म आएको यता
अनि त्यसपछि मैले चाहिँ खाइनँ, हेरेर चित्त बुझाएँ, हात धोएर चित्त बुझाएँ, खुट्टा सुट्टा धोएर चित्त बुझाएँ। अनि त्यसपछि म चाहिँ फर्किएँ मेरो मम्मी भएको ठाउँमा है। मम्मी अब बिचरा घाँस काट्दै हुनुहुन्छ, उहाँ तलतिर हो क्या मम्मी अझै। अनि मैले पुरै भिडियो गरिनँ गाइस, ब्याट्री लो भइसकेको थियो। अनि त्यसपछि म ए ला मेरो त फेरि त्यही दोहोरिएर त्यही भिडियो आएको रहेछ गाइस, त हेरिदिनु त्यही पनि होइन।
मलाई जुगादेखि चाहिँ लास्टै डर लाग्थ्यो क्या, तर अहिले चाहिँ यति डर लाग्छ।
ऊ त्यो पछाडि देखेको चाहिँ हाम्रो वरदानेश्वर महादेवको मन्दिर हो। त्यहाँ चाहिँ जे मागे त्यही पुग्छ अरे क्या। हामी सानो हुँदा चाहिँ त्यहाँ एउटा शिवलिङ्ग मात्रै थियो गाइस, त्यस्तो केही थिएन।
छ्या, कस्तो फोहोर पानी,
अनि अहिले चाहिँ मन्दिर बनाउनु भएको छ है, कति राम्रो छ गाइज।
कस्तो फोहोर पानी रहेछ, खान लाग्यो।
हेर्नु न मैले खुट्टा धोएको चिसो पानीले, यस्तो चिसो पानी थियो गाइज, यति मजा आएको थियो गर्मीमा चाहिँ गाइज होइन। अनि मलाई चाहिँ मैले पछि चाहिँ मम्मीलाई गएर सोधेँ नि थिएँ कि त्यहाँ नुहाउनु मिल्छ कि मिल्दैन, नत्र नुहाउनु पऱ्यो भनेको थिएँ। अनि मम्मीले नुहाउन त मिल्छ नुहाएदेखि त भन्नुभएको थियो। अनि फेरि जुका लाग्यो कि गाइज, मलाई जुका लागेको थियो।
कस्तो फोहोर पानी, खान लाग्ने रहेछ, कस्तो फोहोर पानी रहेछ।
अनि नो जुका लाग्ने ठाउँमा म नुहाउँदिनँ भनेर चाहिँ मैले आफैले नो भनेर आएको थिएँ।
मुख धुन्छु होला है पहिला। क्रिम बगल सनस्क्रिन बगल भनेर के। बाई बाई गाइस।
अनि गाइज त्यो मन्दिरको चाहिँ ठुलो कहानी छ गाइज होइन। त्यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ अरे क्या। अनि म आउँदा चाहिँ मम्मीले यहाँनिर घाँस हालिसक्नु भएको थियो, किनभने मम्मीलाई नै अब टाउको दुखिसकेको थियो, नत्र दुई भारी काट्ने भन्नुभएको थियो क्या। अनि घर आएपछि चाहिँ मैले फर्सीको मुन्टा र आलुको तरकारी बनाएँ सबैजनालाई अब एकैचोटि खानु भनेर ड्याडी र मम्मीसँगै घिउ हालेर बनाएको गाइज।
अँ, खतरा खतरा छ, कस्तो पोल्ने के। बिहान भाउजूहरूको मकै खाने बेला भयो होला बरु है।
यो चाहिँ हाम्रो चाहिँ तेल खानु हुँदैन एक छाकेको दिनमा होइन, हामीले चाहिँ खाँदाखेरि हुन्छ, तर बाबा र मम्मीले चाहिँ भएन नि त।
अँ, मलाई कस्तो अँ।
अनि यो चुलोमा बनाएको, आगोमा बनाएको।
अँ।